सीताले यहाँ बाटो लागेको छ नि सबै आयो। घर आएर म यहाँ यस्तो थोरै गर्दा हो, थोरै मान्छेले मात्रै गर्ने भए त मैले अहिले किन गरिरहेको छु?
म रिसिनु पर्ने रहेछ कि म पनि बुङ्गा उक्सिनु पर्ने रहेछ।
हेलो गाइज, हाम्रो यो छोटो मिनी ब्लगमा हजुरलाई स्वागत छ। आजको भिडियो भने हामी किचनबाट सुरुवात गर्दैछौँ, ताकि भान्से कोठाबाट। भने अब पिठो मुल्दैछु, आज चिल्ले रोटी हाल्ने भन्दैछन् हाम्रो सीता काजीले। होइन,
चिल्ले रोटी होइन नि, पुरी हुन्।
हामीहरू सानो बचपनमा चिल्ले रोटी भन्थ्यौँ मेरो होइन, अब पुरी भने पनि चिल्ले रोटी भने पनि एउटै हो। सीताले भने यतातिर ब्याङ्गनको भद्रा बनाउँदैछिन्, बोलेर टक्कै अनि चाहिँ यो काटेर गराएको। अब त्यसमा चाहिँ प्याज टमाटर हालेर यताउति गरेर उनले उतातिर त्यो बनाउँदैछिन्। ओके गाइज, पिठो पनि मुलिसक्यो मैले। यतातिर चाहिँ यो भद्रा ब्याङ्गनको चनामा चाहिँ आलु पनि हाल्नको लागि सीताले काट्दैछिन्। बोइल गरेको चना हो। चना पनि बनिसकेको छ, खै कस्तो बनाएको छ। वा नाइस। अब चाहिँ हामीहरूले यहाँ रोटी बेल्दैछौँ। यो हलुवा यतातिर छ गाइज। अनि
मैले यहाँ नपताई नपताई हेल्प गरिरहेको छु भन्नु न।
घर आएर म यहाँ यस्तो थोरै गर्दा हो,
गर्नुहुन्थ्यो गर्नुहुन्थेन, पौडी पौडी तान तानी कान तानी तानी।
अब के गर्ने गाइज, यहाँ बाध्यताले गर्नुपर्छ। घर आएर मैले थोरै गर्दै आमा आमा
भगवान्को काममा भगवान्को कुरामा
साथमा आमा हुनुहुन्थ्यो, आमाले अनि चाहिँ सासूले गर्ने हुन्थ्यो अरे।
मन नलाई नलाई भन्ने हुन्छ। यो काम मेरो होइन नि त, यो काम चाहिँ छोरी मान्छेको हो नि त।
यार त्यो होइन, त्यो पनि भन्न खोजे होइन, त्यो पनि भन्न, त्यो पनि भन्न, यदि छोरी मान्छेले मात्रै गर्ने भए त मैले अहिले किन गरिरहेको छु?
यो काम चाहिँ यो काम थोरै छोरा मान्छेले गर्ने काम हो। मजबुरीले आमा नभएर। ए पानीले के गरे भाइ र
त्योभन्दा पनि अब पानी फेरि बिर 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 गरिरहेको छ फेरि बाहिर।
कतै जाने हो अहिले? बच्चा खोज्न कहाँ जाने हो?
अब अहिले त झ्याउ होला। हुन त स्कुटीमा सुई सुई कहीँ न कहीँ जानु त।
नौकन्या खुदै जन्माउनु पर्छ अब। यहाँ त नौकन्या, यहाँ त सात कन्या खुद जन्माउने हो। यो भएन अरूका छोरछोरी खोज्न जाने।
पूजा गर्नको लागि पनि आफै जन्माउने।
अनि फुलेनन् हाम्रा लोटी।
ल गाइस, यो रोटी हाल्ने कार्यक्रम सुरु भइसकेछ। ओके,
म रिसिनु पर्ने रहेछ कि म पनि बुङ्गा उक्सिनु पर्ने रहेछ।
त तिमी त दिँदै नै बुङ्गुङै उक्सिन्छौ।
अनि त्यसपछि पुरै त आफ्नै आएको तँलाई पुरै पनि गोलगप्पा हुन्।
गोलगप्पा जस्तै भएन हेर न भने। ओके, हामी चाहिँ अहिले यहाँ बाहिर आएछौँ यो रोटीहरू दिनु, बच्चाको लागि रोटी दिनको लागि।
कन्या खोज्न, कन्या
कन्या खोज्न, अब कन्या कहाँ खोज्ने हो थाहै छैन, कन्या पनि सधैँ छैन नि त। अनि गाइस, हामीहरू चाहिँ यहाँ आइसकेका छौँ अहिले। सीताले यहाँ बाटो लागेको छ नि सबै आयो क्या।
अरे लड़की को थोड़ी है, लड़कियां
अरे यार सब हेलो,
रुक जाओ।
आपको पूरी मिल गई? लड़की है? हेलो, लड़की लड़का है? अरे नहीं, हेलो, अरे लड़के लिए नहीं है यार। हेलो, अरे ऐसे मत करो यार, ठीक है खत्म। हाँ नहीं है, खत्म हो गया भाई, इतने लिया था मैंने। ओके गाइज, हामी चाहिँ दिइसक्यौँ, अब चाहिँ हामी जाँदैछौँ है। मिली बच्चाहरूलाई चाहिँ दिएर हामी आइसक्यौँ। त्यहाँ चाहिँ केही बोल्नै सकिएन, पुरा झ्याउ झ्याउ त्यस्तो थियो। सीताले झन् यतातिर खाँदैछिन्। जो जसलाई दिने हो नि त्यो सबैलाई एकदम रेडी गरिदियो। म चाहिँ अब हलुवा पुरी अनि चना खाँदैछु। सीताले चाहिँ खाएर उता रेडी हुँदैछिन्, उनी ड्युटी जानको लागि उनलाई ढिला भइसकेको थियो। म चाहिँ पर अङ्कललाई दिनको लागि गएको थिएँ। मेरो चाहिँ यतातिर रेडी छ। यो चाहिँ कसैलाई दिनको लागि हो, यतातिर राखेको छु। अनि अब चाहिँ खानु पऱ्यो गाइज। अनि।